डेढ डेढ करोडसम्मका रक्सी खाँदा रहेछन् कम्युनिस्टका नेताहरु। यी कम्युनिस्टले बोकेर हिँड्ने माग हुन्, तर कम्युनिस्टले यिनै मागहरूलाई भर्याङ बनाएर यिनै गरिबहरूका लासमा टेकेर आज अरबौँ अरबौँ रुपियाँ कमाए भनेर मैले यिनै कुरा राखेँ। र प्रधानमन्त्रीज्यूलाई के भने भनेदेखि उहाँले यी विज्ञलाई यो बुझ्नुपर्छ भन्दै हुनुहुन्थ्यो। मैले के भने भने तपाईँ भनेको एक्जिक्युटिभ पावर एक्सर्साइज गर्ने ठाउँमा हुनुहुन्छ, कुरा बुझ्नुभयो कि? त्यो ठाउँमा म भएदेखि अहिले मुख्य सचिवलाई बोलाएर फलानुलाई यो गर्नुहोस्, फलानुलाई यो गर्नुहोस्, फलानुलाई यो गर्नुहोस् भनेर भन्ने थिएँ। यो कहाँ यसो गजङगुजुङ कुरा गर्न पाइँदैन भनेपछि उहाँले के भन्नुभयो भने म सबै कुरा अध्ययन गर्छु र सबैसँग सल्लाह गर्छु र म एकदम पोजिटिभ छु, म एकदम सकारात्मक छु बाबु। र आउने 2 गते, 2 गते भनेको छैन, पुसको 2 गते म डिसिजन दिन्छु, हामी डिसिजन दिन्छौँ, तपाईँले भने जस्तै डिसिजन दिन्छौँ भनेर भनेको छ। र मैले एउटा कुरो के गम्भीरताका साथ के राखेको छु भन्दाखेरि 2062-63 को जनआन्दोलनको म्यान्डेट भनेको सङ्घीयता, धर्मनिरपेक्षता, सङ्घीयता ल्याउने, धर्मनिरपेक्षता ल्याउने थिएन र राज संस्था फ्याँक्ने थिएन। यो कसरी भयो? र इजार जहाँ गाँठो पर्यो त्यहाँ फुकाउनुपर्छ, चङ्गा जहाँ चुडियो नि चङ्गाको धागो त्यहाँ गाँस्नुपर्छ। त्यही भएर मैले मेचीको किनारमा लगेर दियो बालेको। त्यसले गर्दाखेरि अब के गर्नु पर्यो भनेदेखि हामीलाई चुनावको लागि अलिकति टाइम पनि चाहियो। यो 22-21 गते नै चुनाव पनि हुँदैन। यो चुनावको आशै नगर्नुहोस् अहिले तपाईँलाई भन्ने मैले, चुनाव पनि हुँदैन।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।